त अब गएर यसो खेत खनिदिने काम गर्ने है।
ए हुन्छ।
ल म घरतिर लागेँ, त खेततिर जा है।
दाइ, ए दाइ,
ए होइन, के भयो?
सधैँ यसरी हुँदैन दाइ, मलाई त मेरो अंश चाहिन्छ। म त बुवाबाट अंश माग्न गएँ, तपाईँ के गर्ने?
म त खै के गर्ने के गर्ने।
म चाहिँ गएँ, तपाईँ जेसुकै गर्नु।
म नि आउँछु, म नि आउँछु।
बुवा, ए बुवा,
खै के भयो कान्छो, के भयो?
सधैँ यसरी हुँदैन बुवा, मलाई त मेरो अंश चाहिन्छ।
अंश चाहियो रे? किन चाहियो अंश?
चाहियो भनेपछि चाहियो चाहियो, खुरुक्क दिन्न।
चाहिएकै हो त। ल ठिकै छ, तिमीहरू बस्दै गर, म तिमीहरूको अंश लिएर आउँछु। ल यो तेरो भागको अंश, तँलाई त चाहिँदैन नि।
ल म गएँ त्यसो भए।
किन जानु पर्यो छोरा, बस न, किन जानु पर्यो, घरमै बस न।
जान्छु भनेपछि जानु जानु, खुरुक्क मेरो हात छोड्नु न। ल साथीहरू, मैले मेरो अंश पाएँ, जाउँ हामी खाउँ पिउँ रमाइलो गरौँ। ल मैले मेरो अंश पाएँ।
यसरी कान्छो छोरो चाहिँ, जेठो छोरो चाहिँ आफ्नो कान्छो छोरो चाहिँ आफ्नो सम्पत्तिको भारलाई लिइकन टाढाको देशमा सम्पत्तिहरू खर्च गर्नको निम्ति, मोज मजा गर्नको निम्ति ऊ चाहिँ गएको अवस्थामा।
ल जाउँ साथीहरू, आज हामी तास खेल्नुपर्छ, तास खेलौँ, रमाइलो गरौँ। मसँग पैसा जति भयो नि छ साथी, टेन्सन नगर पैसाको।
ल साथी, आज तिमी बाँड। ल हुन्छ साथी।
ल साथी, मेरो पैसा आयो।
ल साथी, मेरो नि आयो। मेरो नि आयो। ल साथी, सानो हामी चर्की गम। त्यही। एहे मैले जितेँ, एहे मैले जितेँ, मैले जितेँ।
ओहो, फेरि पनि हारियो। तर के टेन्सन, मसँग अझै यत्रो पैसा छँदैछ, म जितिहाल्छु नि फेरि।
चिन्ता नगर साथी, तिमीसँग धेरै पैसा छँदैछ।
अर्को दिन।
ल जाउँ साथी, आज त हामी भट्टीमा जानुपर्छ, रक्सी खानुपर्छ, रमाइलो गर्नुपर्छ। के छ र जिन्दगीमा मरिजानु।
हो साथी।
ल रमाइलो गर्नु साथी। ए साइली, रक्सी ल्याउ त यहाँ दुई बोतल।
ए हजुरहरू आइपुग्नुभयो, हजुरहरूलाई स्वागत छ है मेरो भट्टी पसलमा। हिजो भर्खरै बाँडेको एकदम ताजा छ है, मिठो छ, मजाले इन्जोय गर्नुहोस् है हजुरहरूको दिन।
ए साइली, सितन पनि ल्याउन थोरै।
एहे कहाँ छुटाउनु भयो त सितन त, छुटाउनु नै भएन नि। लाउनुहोस् हजुरहरूको लागि सितन पनि।
साथी, रक्सी त लास्टै मिठो साथी।
साह्रै मिठो छ नि साथी।
साथी झन् यो मासुसँग त साथी, यो रक्सी त जिन्दगी हो साथी। यो त साइलीको हातै मिठो साथी।
जाउँ साथी, घर जाउँ, अब भयो।
यसरी नै दिनहरू बित्छ। फेरि पनि अर्को दिनमा रमाइलो गर्दै त्यो छोरा आफ्नो पैसाहरू उडाउँदै गरिरहेको अवस्थामा।
ओहो, जाउँ साथी, आज त हामी डिस्को जानुपर्छ यार, डिस्को जाउँ, नाचौँ, रमाइलो गरौँ। पैसाको टेन्सन नगर साथी, तिम्रो साथीसँग पैसा जति भए नि छ। ल नाचौँ साथीहरू, पैसाको टेन्सन नगर साथी हो।
यसरी नै आफ्नो पैसाहरू उडाउँदै कान्छो छोरोले रमाइलो गरिरहेको अवस्थामा अन्तिम दिनमा आइकन उसले जब पैसा खोज्छ तब चाहिँ सकिएको अवस्था।
आज नि जाउँ साथी, अस्तिको साइलीको हातको खाएको मासु मुख्य पड्काएछ यार साथी।
ओहो साथी, मसँग त आज पैसै सकिएछ।
हेर न हेर, त्यहाँ गोजीतिर छ होला नि।
साँच्चै भनेको साथी, सकिएछ।
पैसा छैन भने हामीसँग किन आएको?
त्यस्तो नभन न साथी।
यस्ता साथी हुन्छ, आजदेखि चाहिँ हाम्रो साथी होइन, जाऊ, आजदेखि चाहिँ हाम्रो साथी होइन।
यसरी आफ्नो कान्छो छोरोले चाहिँ सबै अंशहरू सकाइसके पछाडि ऊ चाहिँ भोक भोकै भौतारिराखेको थियो। त्यही समयमा चाहिँ त्यो देशमा चाहिँ ठुलो अनिकाल परेको थियो। अनि त्यो अनिकाल हुँदाखेरि कान्छो छोरो चाहिँ एकदमै भोक विलासमा तडपिराखेको थियो। अनि त्यो कान्छो छोरो चाहिँ त्यही देशमा चाहिँ केही कामहरू खोज्दै, काम पाउला कि खाना पाउला कि भन्दै भौतारिरहेको अवस्थामा तडपी तडपी गइराखेको थियो।
हामी त्यहाँबाट भिडियो गर्दा देखेन, यहाँबाट आउँछ। पुरै सबै आउनु।
ओहो, कस्तो भोक लाग्यो, मेरो पैसा पनि सबै सकियो। अब म के खाने होला, के गरेर बाँच्ने होला यस्तो अनिकालमा? कतै काम पाए पनि हुन्थ्यो नि। ए हजुर, सुन्नुहोस् न, तपाईँकोमा केही काम पाइन्छ होला?
हेर्दा त केही काम गर्छ जस्तो छैन, के गर्छौ?
हजुरले जे काम दिनुहुन्छ म त्यही गर्छु हजुर।
त्यस्तो त केही छैन, त्यही सुँगुर चराउने मात्रै छ, हुन्छ?
हुन्छ हजुर, हुन्छ।
ल जाऊ त्यसो भए।
चारो हालिदिनु पर्यो। मेरो बुवाको घरमा त नोकरहरूले समेत पेटभरि खाएर उगार्थे, तर म यहाँ भोक भोकै मर्दैछु। अब म मेरो बुवा भएठाउँमा जान्छु र उहाँसँग क्षमा माग्नेछु र भन्नेछु कि स्वर्ग र तपाईँको विरुद्धमा पाप गरेको छु भनेर। अब म मेरो बुवा भएठाउँमा जान्छु।
ठाउँ छोडिदिनु, अब ठाउँ छोडिदिनु, यताबाट आउँछ, यताबाट आउँछ, ठाउँ छोडिदिनु, ठाउँ छोडिदिनु, तपाईँ यता आउनु, यता दौडेर आउनु।
धेरै वर्ष भइसक्यो, मेरा कान्छो छोरो कहाँ होला, के गर्दै होला, कस्तो अवस्थामा होला, धेरै याद आइरहेछ। कहिले आउँछ आउँदैन केही थाहा छैन। तैपनि बाउ हो, बाउलाई आश त हुँदो रहेछ, छोरा फर्केर आउँछ कि।
चिन्ता नलिनुहोस् मालिक, चिन्ता नगर्नुहोस्। तपाईँको कान्छो छोरा एक दिन अवश्य फिर्ता आउनुहुनेछ। तपाईँ चिन्ता नलिनुहोला, चिन्ता नगर्नुहोस् मालिक।
कि
ए मालिक, त्यो तपाईँको कान्छो छोरा होइन, हेर्नुहोस् त, तपाईँको कान्छो छोरा जस्तो छ, हेर्नुहोस् हेर्नुहोस्, यो जस्तो छ तपाईँको कान्छो छोरा।
कान्छो हो कि क्या? कान्छो हो कि क्या? ए मेरो कान्छो आएछ, कान्छो
बुवा, मैले तपाईँ र स्वर्गको विरुद्धमा पाप गरेको छु बुवा, मलाई क्षमा दिनुहोस्।
अहिले राम्रोसँग गर न माइक भिडियो त सबै आएन त्यहाँ।
म तपाईँको छोरा भनिने योग्यको छैन बुवा।
यहाँ त्यहीँ गर्नुहोस् न।
होइन होइन कान्छो, तिमी मेरो कान्छो छोरा हौ। आऊ आऊ छोरा। ए दास, यसको निम्ति एउटा नयाँ कपडा ल्याऊ। यसको निम्ति राजकुमारले लाउने गरेको औँठी पनि ल्याऊ। लौ छोरा, आओ दासहरू सबैजना आओ, हामी यसको निम्ति रमाउने छौँ, खानेछौँ, पिउने छौँ, खुसियाली मनाउने छौँ।
भिडियो त गर्ने
यसको निम्ति पुस्टाइराखेको एउटा खसी ढाल। मेरो छोरो फर्किआएको छ, रमाऊ।
ए होइन, यो के को आवाज हो यहाँ?
अहिले भिडियो त गर्ने
छोरो, हामी रमाउँछौँ।
ए होइन, यहाँ आज के हुँदैछ? ए हजुरलाई थाहा छैन र? हजुरको कान्छो भाइ फिर्ता आउनु भएको छ नि। मेरो कान्छो भाइ?
हजुर।
ए यो पक्र। ए होइन बुवा, तपाईँले के गर्नुभएको?
के भयो छोरा, के भयो तिमीलाई?
मैले तपाईँको यत्रो वर्ष सेवा गरेँ, तपाईँको आज्ञाकारी छोरा भने यसरी साथीहरूसँग घुम्न जाने बेला एकचोटि खसीले केही कुरा पनि काटिदिनु भएको छैन। तर तपाईँको यहाँ छोरा टाढा गएर दुनियाँ दिवाना अंश खर्च गरेर आइसक्यो, तपाईँको यत्रो ठुलो भोजन तयार गर्ने।
होइन छोरा, तिम्रो भाइ हराएको थियो, भेटिएको छ, मरेको थियो, आज जीवित भएको छ। यसैले उसको निम्ति हामीले खुसी मनाउनु जायज छ छोरो। यो सबै सम्पत्ति तेरै त हो नि छोरो, त्यसैले हामी खुसियाली मनाउनेछौँ।
ठुलो मालिक चिन्ता नगर्नुहोस्, ठुलो मालिक। तिमी चुप लाग।
त भिडियो गर भने के गर गर भने छोडिदे। मोबाइल मात्र हट्छ अनै नगर।
भइसक्यो।
हुन्छ हाम्रो।